नेपाल खाद्य संस्थानले गत वर्ष पूर्वी नेपालबाट खसी बोका ल्याउने गरे पनि यस वर्ष 2 नम्बर क्षेत्रको स्थानीय तहको चुनावले गर्दा पश्चिम तराईबाट खसी बोका ल्याई बिक्री गरेको जनाएको छ। 1500 खसी बोका र 1000 च्याङ्रा गरी 2500 साना चौपाए नेपाल खाद्य संस्थानले ल्याएर घटस्थापनाबाट च्याङ्रा बिक्री गर्न सुरु गरेको हो। खसी बोका भने काठमाडौँ आई नपुगेकाले शुक्रबारबाट बिक्री सुरु गर्ने खाद्य संस्थानले जनाएको छ। खसी बोका हेटौँडा, भैरहवा र दाङ लगायतका क्षेत्रबाट र च्याङ्रा मुस्ताङबाट ल्याएको नेपाल खाद्य संस्थानले जनाएको छ।
मुस्ताङबाट चाहिँ 1000वटा च्याङ्राहरू चाहिँ हामीले खरिद गरेका छौँ। त्यसै गरी खसी बोका 1500वटा हेटौँडा र दाङ तुलसीपुरबाट चाहिँ 1500वटा खसी बोका हामीले खरिद गरेका छौँ। त्यसैलाई अहिले यहाँ चाहिँ 500वटा च्याङ्राहरू चाहिँ मुस्ताङबाट हामीले खरिद गरेको 500वटा च्याङ्राहरू चाहिँ आइसकेको छ र नेपाल खाद्य संस्थानले यो बिक्री मूल्य निर्धारण गरिसकेको छ।
नेपाल खाद्य संस्थानले दशैंका लागि खसी बोका तथा च्याङ्राको मूल्य पनि निर्धारण गरेको छ। संस्थानले खसी बोका र च्याङ्रामा 10-10 रुपैयाँ छुट दिएको छ। बोकाको छुट सहित 450 रुपैयाँ, खसीमा छुट सहित 455 रुपैयाँ र च्याङ्रामा छुट सहित 675 रुपैयाँ मूल्य निर्धारण गरी बिक्री वितरण गर्दैछ।
दशैं लक्षित कार्यक्रम अन्तर्गत चाहिँ 10 रुपियाँ प्रति केजी 10 रुपियाँ चाहिँ हामीले छुट दिएका छौँ। त्यसै गरी च्याङ्राको चाहिँ प्रति केजी 685को 10 रुपियाँ छुट गरेर 675 रुपियाँ भयो र खसीको चाहिँ मूल्य 465 रुपियाँ हो, त्यसको 10 रुपियाँ प्रति केजी गर्दाखेरि 455 रुपियाँ भयो र बोकाको चाहिँ 460 रुपियाँ हो, त्यसलाई 10 रुपियाँ छुट गरेर 450 रुपियाँ चाहिँ मूल्य कायम गरिएका छौँ।
दशैंका बेलामा मासुको मूल्यलाई नियन्त्रण गर्न संस्थानले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट स्वस्थ खसी बोका तथा च्याङ्रा काठमाडौँमा ल्याउने गर्दछ। अहिले मुस्ताङबाट 500 च्याङ्रा आइसकेकाले त्यसलाई बिक्री सुरु गरिएको जानकारी दिँदै अझै 500 च्याङ्रा आउने क्रममा रहेको खाद्य संस्थानले बताएको छ। दाङ र हेटौडाबाट 1500 खसी बोका ल्याउन लागेकोमा वर्षाका कारण बाटोमा रोकिएको संस्थानले जनाएको छ। खसी बोका र च्याङ्रा असोज 10 गतेसम्म थापाथली स्थित संस्थानको गोदामबाट बिक्री वितरण गरिने नेपाल खाद्य संस्थानका प्रमुख भेषनाथ नेउपानेले जानकारी दिएका छन्। अहिले गोदाममा खसी बोका तथा च्याङ्रा खरिद गर्न आउनेको चहल पहल बढेको छ। संस्थानले मूल्य तोकेपछि निजी व्यवसायीले मूल्य तोक्छन्। दशैंमा संस्थानले खसी बोका नल्याउने हो भने निजी व्यवसायीले खसी बोकाको मूल्य अत्यधिक रूपमा बढाउने गर्छन्। यो वर्ष गत वर्षको तुलनामा खसी बोका तथा च्याङ्राको मूल्य केही मात्रामा वृद्धि भएको छ।